कति यात्रा छ हाम्रो रक ग्लेनतिरको। आज भान्जा भान्जी किचनरदेखि यहाँ आएका छन् अनि घुम्न जाने। आज बिहान बेलुका मोमो खाने मामा रमाइलो गरौँ भनेर भनेपछि चाहिँ आज हामी जाँदैछौँ। भान्जाले ड्रोन ल्याएका छन्, मामालाई पनि ड्रोन ल्याउनु भनी इन्सपायर गरेका छन् भान्जाले। ड्रोन पनि खिच्ने अरे, फिचर के के छ सबै युज गर्ने भनेका छन्। मैले पनि त्यति युज गरेको छैन। हामी जाउँ रक ग्लेनतिरै अनि उतातिर हेरौँला नजारा।
खिच्यो भन्छ हजुर नि ड्रोन।
टिकट काट्नुपर्ने रहेछ।
चलो सेम सेम छ भने त्यो मुस्कान पनि मबाट ल्याएको कि म त सधैँ रोइरहेको छु र।
ल अहिले हामीहरू चाहिँ रक ग्लेन आइसक्यो।
मुस्कान बरु माइजूबाट आएको छ। त्यति भनिदियो होइन, मेरो भन्नु मैले भन्नु ल हाँस।
अहिले भर्खर यहाँ म्युजियम पनि हेरेर बाहिर निक्लिसक्यौँ होइन। अब चाहिँ हामी जङ्गलतिर यसो अलिकति हाइक गर्छौँ, हिँड्छौँ डुल्छौँ।
तिमी त अझै फिक्स छैन कसको जस्तो भनेर।
आज विकेन्ड बिजी पनि रहेछ।
अब अझै आउँछ चेकिङ।
गाडी पार्क गर्नलाई अलमोस्ट अलिक माथि नै आउनु पऱ्यो, अरू बेला मात्र बाहिरै पाउँछ।
You so झर्ना प्लिज, आमाको रुम सबै एकदम ह्यान्डसम लाग्दो रहेछ।
ल अब हामी जङ्गलतिर छिरौँ है।
वाकमा जाने भए यताबाट जान्थ्यो। You wanna go for walk भान्सा? तर आजको खाना के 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 नमिठो के नमिठो जस्तो भयो क्या।
हिँड्दैछौँ हामीहरू यो ट्रेलतिर। ट्रेलको चाहिँ अहिले हामी उकालो नभएर ओह्रालोतिर झर्दैछौँ होइन। हामी यतातिरबाट फर्किने हुन्छ, यतातिर हुँदै फेरि उकालो हुँदै उता त्यो मेन बाटो हुँदै फर्किन मिल्छ। तल खोलामा मान्छेहरू नुहाइराखेका हुन् कि माछा मारेका हुन्, रमाइलो गर्दैछन् तल। मेरो पुन्टु चाहिँ यहाँ काखमा बसेर हल्लिरहेछिन्, सैर गर्दैछिन् यिनी पुन्टुली चाहिँ। यी चाहिँ आउँछ तिमीलाई चुपा जाऊ चुप। हे पुन्टु पुन्टु मजा भन्दैछिन् यिनले। छोरोले एकदम मन पराउँछ क्या फेरि यो जङ्गल, रमाइलो मान्छ यहाँ, शान्त मान्छ अनि एकदम क्युरियस हुन्छ के होला यस्तो अनि टाउको फ्र्याक फ्रुक पार्दै यताउता मजाले हेरेर बस्छ। आँखै कहिले कता फर्काउँछ कहिले कता फर्काउँछ होइन, रमाइलो लाग्छ। आफू पनि यस्तै मन पराइन्छ, त्यसले गर्दा पुरै होल फ्यामिलीको चाहिँ कुरो मिल्छ यस्तो घुम्न जाँदा चाहिँ।
यहाँ खिच मामा यहाँ।
हुन्छ। आज हाम्रो भान्साको लुक्स चाहिँ पुरै रबिनहुड पाण्डे देखिरहेको छ। यता एक लुक्स, यता भान्सा, भान्सा यता हेर त। हावा कुरा हो, हावा कुरा हो। पानी चाहिँ धेरै ठुलो छैन जस्तो छ होइन।
अहिले त पहिला ठुलै हुन्थ्यो।
पानी अहिले त मजाले बग्यो हुन्थ्यो, अहिले चाहिँ खै के भएको हो।
ल निशा ल्याऊ त्यो झालर यता ल्याऊ, तिमीलाई खिचिदिन्छु म।
ल हामी चाहिँ एउटा थम्बनेलको लागि यो फोटो खिच्दैछौँ भनेर।
भर्खर खिच्नु एकछिन बस्नु न, भान्जा भान्जाको खिचिदिउँ क्या, हाम्रो खिच्यौँ नि त।
ओके ल खिच।
यता जानु के
ल त्यही माथिबाट चढेर चाहिँ अब जाने हो उतातिर, रिटर्न हुने।
ए मामा आँटी गर्नुभएको जस्तो छ।
के भयो, मेरो मिलेन फोटो?
छैन छैन, ठिक छ।
छैन त्यस्तो देखेर यो फेरि राम्रो, ऊ फेरि
मेरो फोटो पुरै पोज दिनु रहेछ कि मेरो पछि।
मजाले हेरिछिन्।
बन्धु जाऊ चुप, जाऊ चुप।
यिनीहरूलाई पनि थाहा छ कि हामी
त्यति फोहोर झर्ना उता अगाडि हो भान्जा, अलि माथि छ उता झर्ना, त्यही झर्नामा जाने हो।
यो झर्ना अब यहाँ उकालो
उतातिर नदी छ, नदीतिर जाऊँ, यहाँबाट जाने हो। नदीतिर हेरे पनि देखाइदिउँ न भान्जा मान्छेलाई।
नदीतिर जाने।
ल नदीतिर जाऊँ। यो चाहिँ हाम्रो कति 5 पटक भइसक्यो होला है, 5-6 पटक भइसक्यो हामी यहाँ आएको।
5वटा भइसक्यो।
एभ्री समर चाहिँ आइराखेका हुन्छौँ हामी, कहिलेकाहीँ त दुईचोटि पनि पर्छ होला। माछा मार्दै रहेछ नि मान्छेहरूले, माछा मार्ने व्यवस्था पनि रहेछ।
त्यहाँ माछा मार्दैछन्। खोला चाहिँ अहिले सानो भएको रहेछ। के रहेछ नि?
गहिरो
ए उता रहेछ नि त्यहाँ। त्यो खोलाको ढिकढाकमा रहेछन् मान्छेहरू। गर्मी सधैँ गर्मी चल्न होला नि क्या। माछा मार्नु पनि पाइयो यहाँ। के भन्छ माछा मार्ने हो र? कहीँ छ माछा मार्नु?
लगेर खा हुन्छ नि।
छ माछा घरै छैन र?
तर मिठो हुन्न कि यहाँको नदीको माछा त्यति मिठो मान्दिनँ मैले।
हो र।
दुईचोटि माछा पकाएर खाइयो, त्यस्तो टेस्टी छैन।
नेपालको जस्तो हुन्न होला।
टेस्टीको त टी पनि छैन, बरु त्यो उसको मिठो हुन्छ।
त्यो रहर चाहिँ रहेछ। त्यो बासा स्टिक चाहिँ मिठो हुने भयो। किनेर लगेको $6 आउने होला।
बरु त्यही मिठो हुन्छ साँच्चै।
त्यही मिठो हुन्छ, सस्तो पनि पर्छ।
अझ छ, कहिले त $4मा नि हुन्छ।
सेलमा बिचमा।
राम्रो छ नि फोटो।
यस जाउँ
ल जाऊँ
जाउँ अब
अब।
जाउँ, ठाडे उकालो लाउने नि झर्ना हेर्न जाऊँ ल।
झर्ना जान।
झर्ना छैन जस्तो माने खोला यस्तो सुक्यो।
जाऊँ न, भए पनि नभए पनि
स्लिम थिम पहिला र अलिक भिड लाग्यो।
बिस्तारै जस्तो छ त। फेरि जे पाइ त्यही नसर्नु है,
थाकिसक्यो?
जान्छु कि जानु
थाक्यो भन्छ?
आज भनेको थिएँ, अब स्टार्ट गर्ने फेरि काम भएर
छैन, थाहा त।
बस्ने सिट चाहिँ त्यो बस्दिने होइन?
ल जाऊँ जाऊँ।
ल ठिक छ, सदुपयोग।
एकछिन एकछिन म
मान्छेको जम्प चाहिँ कडा छ है।
छैन।
छ नि कडा हो।
पुन्चुलु छुमो नि ओइ लङ नामा नामा पारेर कोथेर रहेछन्, कोटर कोटर गरिछन्। ल जान्छु ल।
बाबुलाई खोप लगायो बुढा?
अँ आँखामा अरू
अनि
जङ्गल त भइहाल्यो। यस्तो बिरालो छ हेर त, यहाँबाट चिप्ल्यो भने सिधै तल हो खोलामा।
ए यस्तो छ पानी र
हिँड न हिँड हिँड्यौँ।
है बुढा।
यस
अँ है, डर लाग्दो भन्दा नि राम्रो त राम्रो रहेछ फिल्महरू जस्तो।
ओके ठिकै छ, के छ नि त्यस्तो डराउनु त।
अलिकति ए अँ त्यहाँ ऊ छन् है तलहरू। यो मुभीहरूको जस्तै छ है,
हाम्रो पनि त मुभी भइरहेछ त अहिले, हाम्रो पनि त मुभी सुटिङ छ नि यहाँ अहिले।
मुभीमा अहिले यसलाई यस्तो भ्यालो देखाइदिन्छ कि सुई सुई गरिदिन्छ।
हाम्रो ड्रोन पनि उडाउनु मिल्ने भए त भान्साले पनि त्यस्तो खिचिहाल्थ्यो नि त्यहाँबाट गएर, त्यहाँबाट साटो ड्रोन उडाएर हाम्रो पनि त्यस्तो भिरालो देखाइहाल्थ्यो नि। हुन्छ र यति हो।
निस्किन्छ होला उता।
यो चाहिँ अलिकति एक्स्ट्रा ट्रेल गर्ने मान्छेलाई होला कि।
डेटिङ स्पोट रहेछ।
अब त बाटो रहेछ। ल ठिकै छ, बाटो छैन भने बाबुलाई कोतार्ला छोडिदियो। बाटो छँदैछ तर अलि यस्तो झाडीले गरेको छ।
एडभेन्चरस त गरियो त।
एडभेन्चर अलिक बढी एक्स्ट्रा एडभेन्चर रहेछ उता, एडभेन्चर प्रो रहेछ उता, यता चाहिँ एडभेन्चर मात्र रहेछ होइन। ल काम ल जाऊँ छोरा हामी पनि कि जाने पनि गरिछन् उता पुन्टुले। कहाँ पुन्टु? अब झर्नातिरै भेटौँला। अब यहाँ खासै देखाउनु पर्ने केही छैन, झर्नामै भेटौँला कस्तो रहेछ झर्ना होइन। ल
अघि हामी आएकै बाटो अहिले त।
हो, यो ठ्याक्कै त्यहाँनिर आइपुग्छ यो। अनि यतातिर चाहिँ यो अब रिजोर्ट भन्छ होइन, प्राइभेट रिजोर्ट हो, फ्यामिली ओन प्राइभेट रिजोर्ट हो, रकल्यान्ड फ्यामिली रिजोर्ट भन्ने यस्तो के नाम छ होइन। यहाँ चाहिँ अब यस्तो यो के भन्छ यसलाई, यो के भन्छ यार, मलाई कस्तो यादै आएन अहिले। ल जे भन्यो भने यस्तोमा रिजर्भ गरेर चाहिँ एक दुई रात होइन, आफूलाई कति बस्ने मन लाग्छ बस्न मिल्छ यहाँ। उतातिर पनि छ, ठुलो छ, त्यहाँ टेन्ट पनि लगाइरहेछन् मान्छेहरूले। यहाँ चाहिँ अप्सन के के रहेछ जस्तो लाग्यो। कसैलाई चाहिँ क्याम्पिङ चाहिँ विकेन्डमा पाएन भनेपछि यस्तोमा आएर बुक गरेर यहाँ बस्न पनि सकिन्छ। अहिले चाहिँ क्याम्पिङ विकेन्ड चाहिँ एकदम बिजी रहेछ होइन, हामीले पनि खोजिराखेको पाएको छैन विकेन्डतिर। विकडेजमा चाहिँ एभाइलेबल छ, तर विकेन्डमा चाहिँ एभाइलेबल छैन कुनै पनि नजिकको भनौँ न, प्रायः नजिकको यो पार्कहरू होइन, ओभरनाइट क्याम्पिङ चाहिँ।
त्यही हुनाले गाह्रो गाह्रो छ क्याम्पिङको। यहीँ छ अगाडि झर्ना। अब झर्ना यहाँबाट अहिले हरियो पातले ढाकेको छ, तर आवाज चाहिँ आइरहेको होला, सुनिरहेको छ। त्यहीँ जान्छौँ हामी। ल यही ताल अघिदेखि मैले भनिराखेको, अहिले चाहिँ यता ठ्याक्कै स्विमिङ जस्तो, स्विमिङ गर्नु जस्तो स्विमिङ पुल जस्तो बनाएको रहेछ। ल जाउँ त्यहाँ रमाइलो गर्नुपर्छ नेचुरल स्विमिङ पुलमा। ओके बन्धु, ले जाउँ, let's go बन्धु।
जान्नु त्यसो भए जान्नु त।
बिचमा गोद्रेज त टाढै छ, त्यत्रो नजानु।
त खिच्दिनुहोस् ल नलाग्यो।
गाडी त टाढा पर्छ यहाँबाट।
यहाँ सिधै गयो भने
ल एकछिन यहाँ डुब्लिक मारौँ त्यहाँ गएर। अँ के हो त र, यो त नेचुरल हो नि त नि, नेचुरलमै हो नि त गर्ने, नेचरसँगै।
बुढा
कहाँ फोहोर होला,
फोहोर त किन भने मुत्यो होला नि त्यहीँ।
म त स्विमिङ पनि मुतिन्छ नि। ल एकचोटि यहाँ डुब्लिक मारेर आउँछु म, तिमीहरू नजाने भए।
गइसक्यो भान्जा के हुन्न।
चिसो नेचुरल एसी भयो क्या अहिले यहाँ। तिमी जाने हो? ए
जानु है।
बुढा चप्पल निकालेर गइछ न।
चप्पल निकाल्दा झन् गाह्रो होला त।
चिप्लो लाग्यो चप्पल। बुढा चप्पल त चिप्लिन्छ भाइ।
त्यहाँसम्म छैन होला
त्यहाँ लेउ लाग नि त। गुन्डा गुन्डा जस्तो।
अब चाहिँ पानीमा जाउँ। चिसो छ यार पानी त लाग्छ। ए फाल्टो रहेछ। आहा चिसो छ यार, 4 डिग्री त छ मिनिमम। माखा मरेको। ऊ केटाहरू हिलो खेलेर बसिरहेछन्, हिलोमा नुहाइरहेछन्। चिसो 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 छ। बाहुबलीको झर्ना योभन्दा सानो छ है, यति अग्लो छ यो, पुरै माथिमा रुखको टुप्पा पनि गएर पनि अझै आकाश पनि छ यो, कडावाला छ यो। यो चाहिँ पऱ्यो रकग्लेनको झरना। झरनाको ठ्याक्कै मुनि नि यहाँ यो ताल बनेको छ त्यस्तै। यहाँनिर आएर चाहिँ यसरी चाहिँ नुहाउने, स्विमिङ गर्ने। भान्जा वहाँबाट चित्तिरहेछ, नुहाउन पाए त हुन्थ्यो भनेर। आउने हो चस्मा, हेर चस्मा पुगेको। चर्किन, त्यो चर्किने चस्मा होइन त्यो। कहाँ चर्किने चस्मा हो यार यो। ऐसा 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 रुद्राक्ष। Natural water है गाइस, नेचुरल वाटर। ओहो ओहो, आहा, पुरा ठन्डा छ, पुरा टेन्सन दूर भइहाल्ने पानी छ। राइट। या छोरो बाहुबली बनाइदिइसक्यो। सबैलाई यहाँनिर आएपछि बाहुबलीको याद आउँदैछ प्रायः धेरैजनालाई। त्यस्तै त्यस्तै टाइपको छ नि त, यहाँबाट कपी गरेको होला क्या बाहुबलीले। ल अब यहाँ नुहाइसक्यो, अब फर्किनुपर्छ। भयो, ल जाउँ।
भान्जा फोटो भिडियो
ल अब भान्जा चाहिँ पानीमा जाने अरे, लुगा सुगा जुत्ता सब भिजाएर आउने भनेर फर्केर आयो त भान्जा, के भयो?
जुत्ता फेरम
जुत्ता नछारौ, अलि हिलो हुन्छ, हिलो छ यहाँ।
के हो त हिलो भएर? ल मेरो चप्पल लाएर गइसो नि त, यो चप्पल लाएर गइसो।
त्यहीँसम्म गएर पुरै गएर आउने हो। ल जाऊ जाऊ। खै भान्जाले पानी कस्तो चिसो छैन, नेचुरल छ नि होइन?
पुरै नेचुरल एसी, नेचुरल बाथ छ कि हो। ल ठिक छ भान्जाको।
ल पापा राजी। के हो कि
भान्जाले क्रस गरे है। भान्जाले अब एकछिन पछि पानीमा यहाँ स्विमिङ पनि गर्न बेर छैन। अब जान्न जान्न भन्दै थिएँ। यहीँ छिरेर भान्जा अब यहीँभित्र। यता के भिजिसक्यो त। ल यति भएपछि पवित्र भयो होइन। ल ठिक छ। नुहाइमिनी गरिन् पापासँग आज त हेर्ने मात्रै हेर्ने, पानी फोर्छ छोरो, पछि नुहाउली है। ल हस् भन्छन् ज्ञानी छिन् मेरो पैसा त। यही पानी त हो नि तल जाने, यही पानी तल जान्छ नि, हामीले नुहाउने त हो नि झर्नामा। नेचुरल स्प्रिङ वाटर हो यो। यता। अब छोरो चाहिँ एकछिन पिङ खेल्छ, सिलबेटी पनि खेल्ने हो क्या। यहाँ चाहिँ बार्बिक्यू पिकनिक नै गर्न मिल्छ, त्यो हुनाले मान्छेहरू टन्न यहाँ आएर बसेर पारिवारिक पिकनिक हुँदैछ। ल मेरो छोरो चाहिँ एकछिन पिङ खेल्छ यहाँ। सानो बाबु एक दिनको हो क्या आउँछ, भर्खर जन्मेको।
सानो बेबी हो नि। सानो बेबी। ए मैले त खसालेछु फेरि।
ल ठिक छ, आजको हाम्रो यो छोटो मिठो रक ग्लेनको ट्रिप यहाँनिर समाप्त गर्नुपर्छ। यहाँनिर हामी चाहिँ फ्रेस हुन आएको, भान्जा भान्जीलाई यता हाम्रो लन्डनको यो रक ग्लेन देखाउन ल्याएको, देखाउन पनि सफल भइयो। अब हामी घरतिर गएर खानपिन गर्ने, रमाइलो गर्ने कार्यक्रम गर्दछौँ। धन्यवाद, फेरि फेरि भेटौँला हामीहरू है।
त्यो गेमै खेल्न छ नि त, यही खेल्न हुन्थ्यो क्या साइकल लिएर आएको भए। यार बुढा यस्तो वाला गेम खेल।